खण्डहरूमा विभिन्न खालका घटनाहरू हामीले पढेका छौँ। त्यहाँका जार जस्ता, त्यहाँका हिटलर जस्तालाई दाम्लाले डराएर सडकमा घिसारेको इतिहास पनि आज तपाईँ हामीले सुनेका छौँ, तपाईँ हामीले पढेका छौँ, तपाईँ हाम्रो इतिहासले चाहिँ त्यो साबित गरेको छ। त्यसो भएको कारणले आज म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सुकुम्बासी मित्रहरूलाई के भन्न चाहन्छु भने, क्रान्तिकारी कम्युनिस्ट पार्टीले आज यो आयोजना गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीले आयोजना गरेको कार्यक्रममा यो क्रान्तिकारी कम्युनिस्ट पार्टीको कार्यक्रम होइन। आज यो कार्यक्रम नितान्त सुकुम्बासी, हरुवा चरुवा लगायतका विभिन्न किसान मजदुरहरूको कार्यक्रम हो। त्यसरी तपाईँहरूले बुझ्न जरुरी छ। र सुकुम्बासीको गतिविधिको बारेमा पूर्ववक्ता तिलक विकले डाटा सहित तपाईँहरूलाई बताइसक्नु भएको छ। त्यसो भएको कारणले म त्यो डाटातर्फ जानुभन्दा पनि आज जसरी यो डोजर आतङ्क गरिएको छ, डोजर आतङ्क चलाइएको छ, त्यो कदापि पनि सही हुँदैन। यदि डोजर आतङ्कको बदला ती किसानहरूलाई, ती मजदुरहरूलाई, ती सुकुम्बासीहरूलाई जुन खालले बसोबास गरिएको छ, त्यसलाई व्यवस्थित रूपमा ठिक ढङ्गबाट विभिन्न अपुग कुराहरूलाई पुरा गरेर फेरि पुनर्वास अथवा बसोबासको व्यवस्था अथवा व्यवस्थित बसोबासको व्यवस्था गर्न जरुरी छ। यदि यो सरकारको ढङ्ग छ भने, यो सरकारको दिमागमा दिमाग छ भने त्यसतर्फ जाओस्। यदि होइन भने डोजर चलाएर, आज सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर आज चाहिँ तिनीहरूलाई एउटा रोडमा चाहिँ जुन खालको चाहिँ एउटा घाम ताप्ने अवस्था सिर्जना गर्छ भने अवश्य पनि त्यो सही हुने छैन। त्यो अवश्य पनि सही हुने छैन। त्यसका विरुद्धमा यहाँ आँधी बेहोरी चल्नेछ। त्यसका विरुद्धमा यहाँ खुनका खोला बग्नेछन्, खुनको खोला बग्न तयार हुनेछ। तर त्यो उसले सोचेको र उसले गर्न खोजेको कुरा कदापि पनि पुरा हुने छैन भन्ने कुरा पनि मैले राख्न चाहन्छु। आज यसरी यो खालको जुन गतिविधि आज भइरहेको छ, यो सरकारको अवधि, यो सरकार गठन भएको धेरै दिन पनि भएको छैन। तपाईँहरूले थाहा पाउनु भएको छ। तपाईँहरूले जसरी कतिपय।